जय मसीह। आज 10 जुन 2024 तदनुसार 28 जेठ 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहले भरिएको प्रश्न। आज हामी परमेश्वरको वचन यूहन्ना 21:15-17 पाठ गर्नेछौँ। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। आमेन। यूहन्ना 21:17 लेखक यहाँ जोड दिनुहुन्छ। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई माया गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई माया गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई माया गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमतीसँग डेटिङका सुरुका दिनहरूमा मेरो उनीसँगको सम्बन्ध नराम्रोसँग गडबड भएको थियो। मैले गरेको गल्तीको कारण उनलाई निकै गहिरो रूपमा चोट लागेको थियो। त्यस्तो अप्ठ्यारो प्रकारको समस्या हुँदा उनीसँगको सम्बन्ध तोड्ने कि भन्ने कुरा मेरो मनमा लागेको कुराको अझै पनि मलाई सम्झना छ। तर हाम्रो सम्बन्ध असल हुने अवस्थामा आयो। त्यसपछि म अगाडि बढेर परिणामको रूपमा हाम्रो सम्बन्ध असल भएर अघि बढ्यो। टुटेको सम्बन्ध सुधार्नको लागि कुनै छोटो तरिका छैन। सायद त्यही भएर होला येशूले पत्रुसलाई सोधेर उनको येशूसँगको पुनर्मिलनलाई बुझे। येशूले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? एक पटक होइन, दुई पटक होइन, तीन तीन पटक सोध्नुभयो। अनि प्रत्येकचोटि फेरि फेरि सोध्ने कुरा यो एक कदम सहितको निको पार्ने कार्य र पत्रुसको लागि इमान्दार हुने अवसर थियो। त्यो इमान्दारीको माध्यमबाट पत्रुसले आफ्नो विश्वासघातको पीडालाई पार गर्न सके। प्रिय मित्र, आज येशूले तपाईँलाई भन्न चाहनुभएको क्षमाको अनुग्रहलाई स्वीकार गर्नुहोस्। हाम्रो विश्वासघात जतिसुकै बढी भए तापनि हामी अनुग्रहको योग्य छौँ भन्ने हाम्रो विश्वास, हाम्रो लागि ख्रीष्टको प्रेम स्थिर र अनन्त छ। अनुग्रहको साथ प्रतिक्रिया दिन येशू तयारीका साथ सधैँ पर्खिरहनु भएको छ। हामीलाई उहाँले जान्नुहुन्छ र हामीले उहाँलाई पछ्याउँदा उहाँले हामीलाई सशक्त बनाउन तयार हुनुहुन्छ। आमेन। आजको विचार परमेश्वरको कृपाले मैले उपचार पाउन सम्भव बनाउँदछ। प्रार्थना। प्यारो प्रभु येशू, हामी अनुग्रहको खाँचोमा पर्दा पनि हामीलाई हाम्रो सम्बन्धमा उपचार प्रक्रिया मार्फत काम गर्ने शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जोन क्रस, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय क्षमाको निम्ति तत्पर हुने कोही व्यक्तिहरूको निम्ति।